जय मसीह। आज 30 जुन 2026 तदनुसार 16 असार 2083 मंगलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रत्येकको उद्देश्य। आज हामी परमेश्वरको वचन भजन 92 को 1 देखि 15 सम्म पाठ गर्नेछौँ। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनभने हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। मेरा आँखाले मेरा शत्रुहरूका हार भएको देखेका छन्, मेरा कानले मेरा दुष्ट बैरीहरू लखेटेका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपेका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। यशैया 35:1 लेखक यहाँ जोड दिनुहुन्छ। मरुभूमि र निर्जल भूमि हर्षित हुनेछन्, उजाड स्थान रमाउनेछ र फुल्नेछ, केसर झैँ फुलेर त्यो फक्रनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अस्ट्रेलियामा जाडो समय भएको छ। हाम्रो बगैँचामा जोक्विल फुलहरूले आफ्नो सबैभन्दा सुन्दर जाडो देखाइरहेका छन्। प्रशस्त पहेँलो र सेतो फुलहरूसहित मौसम सुन्दर देखिएको छ। पर्याप्त घाम परेको छ, जसले हाम्रा गाजानिया फुलहरूलाई पनि खुसी बनाएको छ र केही रसिलो बोट बिरुवामा चम्किला सुन्तला रङका फुल फुलेका छन्। देशीय डेसी फुलमा धेरै चम्किला पहेँलो फुलहरू फुलेका छन् र रोजमेरीमा मधुमक्खीहरू यसको प्रचुर बैजनी फुलहरूमा व्यस्त देखिन्छन्। जाडोमा स्वास्थ्यकर सुपहरूलाई समावेश गर्न बगैँचाबाट पार्सलीको एक मुठा लिन सहज हुन्छ। यी बोट बिरुवाहरूले जाडोको मौसममा रङ र सुवासना प्रदान गरिरहेका हुन्छन्, जब धेरै अन्य बोट बिरुवाहरू विश्राम गरिरहेका हुन्छन्। केही बोट बिरुवा गर्मी मौसममा सबैभन्दा राम्रा हुन्छन् भने केही वसन्त ऋतुमा फस्टाउँछन्। केही बोट बिरुवा ठूलो आकारका हुन्छन् र छाया दिन्छन्, केही धेरै साना हुन्छन्, जसले हामीलाई उनीहरूको फूल टिप्न सजिलो बनाउँछन्। प्रत्येकको आफ्नो स्थान र उद्देश्य हुन्छ। हामी प्रत्येकलाई जीवनमा आफ्नो स्थान र उद्देश्यलाई पत्ता लगाउन नियमित रूपमा परमेश्वरसँग समय बिताउन आवश्यक हुन्छ। जसरी परमेश्वरले बगैँचाका विभिन्न बोट बिरुवाको वृद्धि गर्न सक्षम बनाउनुहुन्छ, त्यसै गरी परमेश्वरले हामीलाई नयाँ जिम्मेवारी लिन सक्षम पार्नुहुन्छ र नयाँ परिस्थितिहरूसँग अनुकूल हुन सहायता गर्नुहुन्छ। परमेश्वर हामीलाई फस्टाउन, चम्किलो फुल झैँ फुल्न र हाम्रो उद्देश्यलाई पत्ता लगाउन चाहनुहुन्छ। आमेन। आजको विचार, म त्यहाँ फस्टाउन सक्छु जहाँ परमेश्वरले मलाई रोप्नु भएको छ। प्रार्थना। जीवित प्रभु, हामी वरिपरि रहेका बोट बिरुवाहरू र तिनीहरूले हाम्रो मनोबल बढाउने तरिकाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई फलवन्त हुन र हाम्रो पूर्ण क्षमतालाई पूरा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मेग मेङ्गन, न्यू साउथ वेल्स, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय आत्मविश्वासको निम्ति।